उद्योग खोज्ने काम हामीले गर्छौँ। मेरो देशको दाजुभाइ दिदीबहिनी विदेशमै हरायो, तिनलाई फेरि नेपाल ल्याउने काम हामीले गर्छौँ। यो 3 करोड नेपाली कसैलाई भने खुसी छैन। भुटान जस्तो देशले पनि आफ्नो जनताको खुसी र समृद्धिको मापन गर्दो रहेछ। हाम्रो यस्तो देवभूमिमा कोही खुसी छैन। त्यही खुसीका लागि र यिनीहरूले 35 वर्ष कसलाई खुसी बनाए मलाई थाहा छैन। अब नेपाली जनताको खुसीको लागि हामी सँगसँगै अगाडि बढ्नका लागि यसपालि फागुन 21 गते हुने निर्वाचनमा अघिल्लो पटक भन्दा पनि बढी बहुमत दिएर यहाँहरूले विजय गराउनुहुन्छ भन्ने विश्वास लिएको छु। विश्वास लिन सक्छु। ल अब म सभापतिज्यूलाई आफ्नो भनाइको लागि अनुरोध गर्छु र यहाँहरू धैर्य भएर उहाँका कुरा सुनिदिनका लागि पनि म अनुरोध गर्छु। म सभापतिज्यूलाई माइक्रोफोन हस्तान्तरण गरेँ र यसका लगतै हामी ब्यारेक पछाडिको चोकमा गाडीमा घर दैलोको लागि जान्छौँ र त्यही सँगसँगै हामी स्वामी चोक पनि पुग्ने तयारीमा छौँ। मैले यो कुरो यहाँ जानकारी गराएँ। साथीहरू संयमित रहनुहोला। जो अगाडि छ, जो बाटो छ, जो धेरै अगाडि छ, जो जित्दैछ, हामी संयमित हुनुपर्ने अवस्था छ। म सबैलाई संयमित हुन अनुरोध गर्छु। म सभापतिज्यूलाई माइक्रोफोन हस्तान्तरण। हस्।
यस धर्मचोकमा जम्मा हुनुभएका मेरा आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सबैलाई नमस्कार, जय घन्टी। त्यही ठाउँ हो जहाँ उभिएर धुलाम्य हुँदै हामीले सँगै केही गर्ने बाचा गरेका थियौँ। म आफूले गरेका वा नगरेका, गर्छु भनेका, भन्न नपाएका, गर्न नपाएका कुराहरूको लिस्ट बोकेर आएको होइन। म चितवन आउँदा पनि खाली हात बोकेर आएको थिएँ। मसँग केही चिज थियो भने तपाईँहरूले मलाई दिनुभएको एउटा आशीर्वाद थियो, न्यायका लागि दिनुभएको आवाज थियो, बस त्यति एउटा बोकेर, त्यो नाता बोकेर आएको मानिस हो। आज माया त चित कसरी गर्नु चितवनले बाहेक कसलाई थाहा छ र, चितवनलाई मात्र थाहा छ। तर यो 3 वर्षमा इमान्दारीपूर्वक तपाईँहरू काम गर्दा ल यहाँ रोएछ ऊ, ल फोटो खिचिदिनुहोस्।
Ay, ay. Ay, ay. Ay, ay. Ay, ay.
र यो 3 वर्षमा आज असाध्यै महत्त्वपूर्ण केही कुरा भन्नु छ मलाई धर्मचोकमा उभिएर। आज सबै ठाउँमा धेरै भाषणभन्दा पनि म आफ्नो उपस्थिति र आशीर्वाद लिनेछु, सल्लाह सुझाव लिनेछु। तर म केही कुरा धर्मचोकमा उभिएर भन्न चाहन्छु। 3 वर्ष अगाडि एउटा आशा र अपेक्षा बोकेर चितवन आएको हुँ राजनीतिक यात्रा सुरु गर्न। एउटा आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, हेर्दा हेर्दै यो देश यो 3 वर्षमा हामी नेपालको राजनीतिको केन्द्रमा आइपुगेका छौँ। अर्थात् 21 हामीले चाहँदा यो देशको भाग्य र भविष्य हामीले नै बदल्न सक्ने ठाउँमा मुलुकलाई ल्याइपुर्याएका छौँ। राजनीति यहाँ आइपुगेको छ कि अब हामीले बाहेक, नेपाली जनताले बाहेक, चितवनवासी र यहीँबाट सुरु भएको यो आन्दोलन, यो शान्त विद्रोह, निलो क्रान्ति देशभर फैलिएको हुनाले जनताले चाहना भन्दा बाहेक कसैले केही बिगार्न नसक्ने ठाउँमा हामी आइपुगेका छौँ। हाम्रो हातमा आएको छ। जनताको हातमा 3 वर्ष मेहनत गरेर हामीले आफ्नो भाग्य भविष्य लेख्न सक्ने ठाउँ ल्याउनु सानो सफलता, सानो खुड्किलो होइन। यस बिचमा के के भए मैले भन्न पर्दैन। दुःख मैले पाए पनि आँखा तपाईँका भिजेका छन्, मलाई राम्रोसँग थाहा छ। घाउ मलाई लागे पनि दुखेको तपाईँलाई छ, मलाई राम्रोसँग थाहा छ। तर त्यति दुःख नै पर्थ्यो मलाई, त्यति दुःख पाउनै पर्थ्यो। आराम खोजेको भए सरकार ढल्न दिँदैन थियो, जलेका पैसाहरूमा भाग खोजिन्थ्यो होला। भाग खोजेनौँ, हामीले भाग खोजेनौँ।
हामीले भाग खोजेनौँ, तर यो देश लुट्नेहरूलाई भाग्नुपर्ने ठाउँमा पुर्याउने गरी काम गर्यौँ।